एक नाना विषयमा छलफल गर्छु झरे बिहान। तपाईँले ढेके यसि र फर्स्ट डिभिजनमा पास गराले ए प्लस भन्नान् कि के पो भन्नान् त्यो ल्याइहाल्यो ढेके बा। अब तपाईँले मेरो नाम बहुत रोशन गरेको है। अब म पलाएन हो, म बुढो हो, अब योलाई पढाउँ भनेर धेरै भएन, योलाई योलाई भविष्यमा चिन्ता छ रे म अब के गर्नु बा के नि भन्दा भएन।
के गर्दौ बाबा? पल्लो गाउँका एक दाजु भेटी थिए, फेसबुकमा च्याट गर्दा तिनीउ दाडा पढ्दौ तोइ पढाउलो तेरा भाइ पढाइदिउँलो भन्नान्। मुइ तिनीउ दाडा झाइग्या बट कसो होलो बाबा?
कहाँको पल्लो गाउँको हो भने भएन, तँलाई बाउको विश्वास नगरे बस्छु यहाँ को मान्छे हो तँका बारेमा भन्दा भएन।
कसो विश्वास नै गर्दा? कतिजना जागिर लायो, कतिजना पढायो, कति मान्छे ठुला बनायो, कति मान्छे विदेश कहाँ कहाँ लायो। मैले कसो नपढान भन्ने हो? तम त पढाइ नै सक्दु, लेखाइ नै सक्दु भन्ना छ। अब मुइले तिनीउ दाडा झान्न पर्यो भाइले, मुइ त पढ्नु पर्यो त, हमर त जिन्दगी बनाउनु छ त।
ए भाइ प्यारो तँले फोनलाई तैँले तेरो मोबाइल एउटा ग्याजेट फोनलाई बोलाउनु पर्थ्यो, त्यसलाई न तँलाई मलाई पनि को छ रे बा। अब तैँले पढ्नु पर्यो, भविष्य त बनाउनु पर्यो रे बा। के गर्छौ अब छलफल गर्नु पर्यो, त्यसलाई तँलाई फसाउ हेर्न हेर भाइ भाइ। मेरो चेलो कतिको छ भनेको त्यसले प्यारो बोलाउनु पर्थ्यो त।
आउनिन् बाबा, आउनु भन्या छ, अल्लै आउनिन्। तम क्या हो चिन्ता गर्दै, कत हतार मन्ना हो आइजला।
छाटो आइदिया हुन्छ रे भएन। अब त्यही जग्गा छलफल गर्ने धेरै अब भविष्य भने भविष्य हुन्छ रे क्या भएन।
रोकिदिया बुवा।
हेलो मेरो चेलो त होला हुने हो रे, तँ को बुवा भनेर झमगा ढोकिदिए भन्ने क्या भयो? त यो दाइ पाल्या थियो यो ये गर्दा नमाइ नमाइ गर्दा राजा पछि त नि ये गर्दा दाइहरू भोलि भोलि भगुन जान्छ या भयो दाइका ट्याक्टर घाटो तेरा हुन भएन। को छ कहाँ को
देख्या बा, केटा राम्रो दाढीमा हुने हो, केटी राम्रो साडीमा हुने हो, तबै दाढी पाली आउँछ क्या।
को बाबा न यो कि भन्ने होला यो को हुने?
मुइल भन्टे त आउनिन् भणभटिनी हुन् बाबा, कहाँ छन् त, कहाँ लाग्या, विश्वास लाग्या कि नै?
यो विश्वास गर्दै हुँदैन भने यो दुवै बस्नु छ यो देख्दा भए निको धेरै यो चार बाजे थियो, यो कालो चस्मा लगाएको थियो, त्यो चस्मा लगाउन देख्या बारो अपरेसन गरेपछि लान चस्मा काला चस्मा बुढा मान्छे हटाए चस्मा लगाएको थियो। कुला हेर भए कुला कैसे कुला झोला हेर ये घरे हेर ये एउटा खाइछ विश्वास राखेको भएन। अब यिनीहरू भविष्य चिन्ता धेरै के भए म बुढी आउँदै अब कमाइ आउँदैन हो म अब तमुले गर्ने पर्छ अरे भाइले गर्ने ल।
देख्या बा, तमरा तिन सेता चस्माले बाहिर मात्र देखिन्छ, यिनी मेरा काला चस्माले बाहिर चाहिँ भित्र देखिन्छ। तम जान्ना त नै। मुई त बहुत ठुलो मान्छे हो, पहिला ये गाउँको मास्टर थिए, अहिले काठमाडौँ गया, काठमाडौँको ठुलो साहित्यकार हुँ। मुई यसलाई जागिर लगाया, एक तलब कति हो तम जान्ना त? कति हो त?
बाबा हो तरिकाले 40,000 हो।
क्या एक तलब 40,000 हो। मुई त तम्कीले खाले कले बा आया थिया।
यो 40,000 खाने जो त नबजे देखिने यो कहाँतिर 40,000 खाने भयो र भाइ, यो कसै भयो यो त नानु देखिनु र त्यो त म डाक्टर त नै त बा।
नाइ नाइ बाबा, तम ये छ त, यो त पुरै 40,000 खानेवालो।
बाबा हो तरिकाले ज्ञानले नभएला ज्ञानले उठाइगयो 40,000 मुइदाइले मुलाई नदियो।
यो सिगरेट ल्याउने भयो, यो म भाषा सिगरेट ल्याउने भयो, सिगरेट नै हो भन्नु कहाँ कहाँ पत्ता होइन सिगरेट जम्मा माला भन्ने हुन्छ त्यो क्यान्सर हुने हो भनेपछि म बुढा मान्छे नभए 4-5 वर्ष बाँच्नु थालेको थिएँ, दुई एक दिन वर्षमा मध्य बनाउने लेखा म सिगरेट किनेर होला हुने यहीँको त विसर्जन गरेको थिएँ नि जसरी।
बाबा तम झिक्कै कुरा जान्ना छ, झिक्कै ढिलोले नगर्दो नै देख्या। यिन त कहाँ कहाँ पो हिट्टे मान्छे जाने मान्छे, मुइ त जागिर लाला, तम क त भन्न विश्वास गर नि त थोडा।
देख्या बा, अच्यालो जमाना हो, साहसीको पहिचान भन्नानु, भोटका खानान, भर्जिन खानान, आहा रमाइलो हुन्छ भन्नान, चुरोट तान्नान। तपाईँले खा, मुई त अब तपाईँले खा ल्याइदिएँ, तम जान्ना नै।
ताजी न हो खानु पशु युपी ल्यान जान्न त नै कति जान्न त नै पाछा तपाईँलाई क्यान्सर हो भए पुग्न पाउँ जान। अब तम निकाल्नु निकालेर अरे मेरो त्यसलाई यो बिस्कुट दिइरहेछ, बिस्कुट लाने खान्छ अब। अब कसो भएन तल हुने कसो हो यो पद्म पायो कि न हो पानी मुझे बुढो मान्छेले क्या बा। अब म त्यो घाम बुढो भएर घाम रे। अब मेरी बट्टीलाई चार भए गएको भएन यिनीहरू नयाँ नछन मुल्लो बाल्या हुने मुल्लो बाल्या हुने। अब यिनीहरू भविष्य के के हुने हो भएन।
बाबा तमले चिन्ता मान्नै नै पर्दु, के अरे एसईमा टप होइरहेछ, फर्स्ट होइरहेछ, ये मुई काठमाडौँ लैजाने हो, उहाँ जागिर दिने हो। ए महिना 20,000 तलब हो, तम्कीले खाले 5,000 तलब पठाइदियो, न्यारो काम छ पढाइने हो। यो के अरे भाइले पढ्यो एक 20,000 तलब हो, 20,000।
ए 5000 मुख पठाने भए त ठिक छ बा, म लगाइदिनु तेलको बन्छ न के छ केला जाने न त जाने के बा।
नानी
के भन्नु भएन एक बेर त भन्नु तेरो मन भएन हुने लाने।
मुइ झानु बाबा, तम निक्करी घर खाइ बस्या, मुइ यिनी दारा झाइबाट थोडा पैसा कमाउलो, तमीले पालाउलो, मुइ भाइले पढाउलो, मुइले पढाउलो। हाम्रो जिन्दगीको सवाल छ, हामी ठुलो बन्नु छ, पछा तसै गरौँला बाबा।
भएन अब तम भनिया मेघले भगवान निकल्या भएन। अब तमुन अब खाना खाबा झाडा खाना बनाएको के नि खाना बनाएको त।
खाना बनाउनु नाइ पड्डु बा, हम खाना खालला। अब तम बस्या देख्या तम बुढा होइग्या, तम्रो बुढेसकालो सारा महिना 5,000ले पठाल्ला हामी। ये जागिर दिने हो, 20,000 जागिर पाउने हो, यो भाइले पढ्नु पाउने हो। ठिक छ भयो, तम आज भटिया बसा, भोल प्रभात मुई आउलो, पै बसा आउलो, हम यिनी लैजाएको जाउँला पै बा।
तमलाई बटी बाया निको गर्दा तयार तयारी पार्व लाउला यिनु तमु मेरा गर्ला या बा या बा त नान खाना खान गरे बा त दिगो लो।
खाइहाल्नु तमरा ती दाँत छन् त, हो तिनी तार लाग्नु पऱ्यो। दाँतौमा नाइ धग्गी जाए मन पर जाछन् तमरो त खान बसेर
बुढिन्ज्या बुढिन्ज्या मुला दा टुन्ना मिन्ने बा। ए ल बाबा न देखेर नौ न मुला दा बाबा हिजो हिजो चला तिमी उठेर न।
ल पै बा, ल। नाका कटाउनु पर्छ, अनि नाका कटाएर चाहिँ त्यसपछि तिनलाई चाहिँ हामीले बेचिदिनु पर्छ। अनि केटी चाहिँ को हो? केटी लक्ष्मी भाइ, लक्ष्मी हेर्न नामै लक्ष्मी छ, पैसो पैसो। केटो कुबेर, ए त्यसले त यसो भाँडा माझ्छ अनि पोचा लाएर त त्यसले त जमिन त टल्काइदिन्छ, पुरै मुख देखिने हुन्छ।
पैसा पैसा
पैसा भन्छ, पैसा त्यही त भने तैँले 25 मैले 75।
त्यसो कहाँ हुन्छ? मुलाई त साँच्ची ल्याएको छ। 50-50 हुनु पर्यो।
के का 50 भन्छ? मैले तँलाई काठमाडौँ लगेर मैले जागिर दिएँ होइन?
तमसित यत्रो जोखिम काम गर्दैन, मुनाले 50-50 हुनु पर्यो। 50-50, त्योभन्दा नकम।
नमान्ने तपाईँ?
अह मुन्नै मान्ने।
मान्ने न?
अह मान्ने नै, 50-50 भनेपछि 50-50।
जे हुन्छ 50-50।
खला 50-50 पो हो छैमा फोन के पुलिस भन्दा भन्न पो हुन्छ खला 50-50। हो सर नमस्कार, म वार्ड नम्बर 5बाट 5को वडा अध्यक्ष हिरा बोल्दैछु सर। त्यता दुईवटा व्यक्तिहरूसँग भेटिएका छन् सर। त्यता यिनीहरूले हाम्रै गाउँमा भएकी लक्ष्मी बहिनीको कुरा गर्दै थिए, आधा आधा पर्सेन्टको कुरा पनि गर्दै थिए सर। यी दलाल जस्ता देखिरहेको छन् सर। एकचोटि हजुरले आएर बुझिदिनु पर्यो सर, छिटोभन्दा छिटो है सर।
अब बेटमा हेटिरो तमुन पारोमा काठमाडौँ भन्नान् के भन्नान् नेपाल राजधानी लैजाउनु भनेपछि आइथ्यो रे। एक नारी दुईजना मेत्त के त कति गनाउनु भएन पुडिन्ज्या तर के त हटिने भएछन् क्या। अब जान जाने होला भएन, म चार जाने होला बा त।
नानु पड्के म पढाएन भ्या त।
आइ म म के ल भएन।
तम्कीले खा बा यो खा पन्नी रहेछ त त्यो सोझिने दबाई लेख्नु तम्कीले।
न्यारो जान झल भएन। अब बुबाइ के भन्नुहुन्छ ऊको दागी झल्टीको दागी राजनामा नचेली चार जाने हो ये भएन। आज त म यहाँ कला बुढा मान्छे म मरिआए के गर्ने भएन।
के गर्दा हो बाबा, तम पढाइ नसक्दै होइग्या, अब नान पढाउने मान्छे खोज्दै पर्यो, हामी तिमीलाई पछाडि लाग्दै पर्यो। के गर्दा हो बाबा, तम त तखाइ होइग्या त अब सक्न सक्ले अब मैले त गर्नु पर्यो धेक्या। अब तमी पछा त मुइए भइग्या त, मैले त अब भाइ त पढाउनु छ, लेखाउनु छ, मैले जिन्दगी एकोले जिन्दगी बनाउनु छ, अब बनाउनु पर्यो नि।
अब न काम आउन गुन्डा जान्छ बा फिल्ममा उनीहरू गुन्डा हटाए जान्छ अब कन्या पुग्ने भएछ न तमरा बिदा गरिदिन्छु रे भएन।
ओ बा हम त पुग्यौँ।
आया चलो आया चलो त।
आए बोल्की बात जान त बडे।
अब यिनी मेरा चेला चेली मेरा मुटुका टुक्रा हुनु, कलिया टुक्रा हुनु बा। यिनीहरू निको गरबडी जागिर लागिए, ये निका स्कुलमा पढाइदिए, मका स्कुल ल टप त्यो चेलो यो गजाइ घिङ्ग चेलो देखेको नाइ टप।
चिन्ता अब मान्नु नाइ पड्डु, यो टप गर्थ्यो काठमाडौँका बोर्डिङ स्कुल पढाउने, ये प्रविधिवाला शिक्षा दिने।
ए तँ खाना के भन बा न के यो दुबलो भन्दा।
ऊ यहाँ छैन, उसैलाई खोज। तमर त्यसलाई त्यहाँ ओलाई झरे 20,000 हो, 20,000 महिना। 5,000 तम्कीले कि दाँत तान्ला कि सुन दाँत लसल्ले।
सुन नानी हुन्छ अब पुलिन्ज्या कन्ज्या ठाउँले अब बा न अब छाजुवा जानु या बा न अब झाम यो झोला ल्याइदिया छु बा न ढेचेरी झोला यो निको अन्य पनि यिनीहरूलाई दिए तँले खाए बा अन्य पनि दिए छु च्याउन अन्य पनि हालिदिया छु के क्या बाबा दिया छु बा न जाए बा बा निको गरेर जाए।
है बाबा, तम निकै बस्या, आफ्नो फार्म गरे, हम त झाइजनौ। मुइले तमी थोडा चिन्ता जन गरे, चिन्ता केही जन मान्या। इन दादा निकै छन्, विश्वास गर इन्दामै। अब हम झनौ, तम थोडा ढङ्गल बस्या, निकरी बस्या घरम भया।
अब न अब यो गजै सिंह चलो अरे बा यो गजै सिंहले पाइआयो कहाँ पो झाइ मुले यो निको काम गर्नु पाएछ ये दादा घेदा पुण्य आ चोके भलो छु मुखे के क्या निको तिनले दिए बा तँले दिए अब तमुले ये निको गर्छ जागिर लागिए निको गर्छ जाए बा।
बाबा तमले चिन्ता मान्नु नाइ पड्डु, ये 20,000 जागिर लगाउने, यो पढ्यो योले पढ्यो, तम बुढा मान्छे यहाँ बस्या, तमकी महिना 5,000 पठाउने, तमले केही चिन्ता मान्नु नाइ पड्डु। अहिले हम जानौ।
ल बा ल त खाना खानु त बिहान बिहान मोटी बनाए क्या उन्या चेला म लठी राम्रो म ब्याग्या बटी नदी म जम्या म त कहाँ बनाउँदा हो जाउँ।
तमरा त घर देउलो हल्का बिथोर्को बनाइहाल्यो बिहान।
आ जामा बा जामु जा हेर्ने आफ्नो जामा बा ढोकी नि चेला ढोकी बजा जी दये बा जी दये ढोके के न
निकै बस्या बाबा, आफ्नो फार्म गरे, झिक्कै जान रक्सी जान खाया, इतिम भए ढङ्गल बस्या, मान्छे दादा मिलपट बस्या, हम तमी लेखा पैसाले पठाइदिइहालौँला, चिन्ता जन गरे पो यहाँ बाबा।
आ जान त मुले मन बुढी मन बनाइ नै भाइले अब खाउलो भने बुढे बुढे घरमा जामा जाबा न अब जामा आबा न जा।
ल अब मूल्य ढोकिया मुई जानु। अब हम जानौ।
ल बा जी दये बा त अर्को पालि आउनु बेलो यो जान्न कटे आनो त्यसलाई मुद्दा धरी आमा गरी पुरो धुलिउन धुलिए नि हो गाडी गर्नु।
है हम जान म बुवा ढोकरे।
जी दया बा जी दया धामा बा धा इनु निको बना जया बा।
है बा हम जानौ। ल बाई बाई बाबा। कटाउनु पर्छ के अरे नाका कटाउनु आएर त पुलिस सोधिदिनु, सोधन्ज्या तँ के अरे यिन मेरा बुढा हुन्, यो मेरो चेलो हो, यो मेरो देउरो भने।
मुई कसरी बनाउलो मेरा भाइ खाइ त त्यो मेरो भाइ खाइ चेलो मुई कसरी बनाउलो? तम त के बोल्दा छ तसो?
हो तँलाई लाइक भने पाइठेल के हो भन्टो फेरा पानी नाकाली कार झेमेले खा त के छ?
काइ भाइ हो के हो? चुप लाग। मुई कसरी बनाउलो भाइ खाइ चेलो? को बनाउँछ भाइ खाइ चेलोले?
ए बा जागिर लगाउनु त्यो भएर तपाईँले खाऊ भने नाका कटाउन लेखा मात्र हो, एकै फेर मुई खाइ बुढो ये खाइ देउर ये खाइ चेलो भन्नु हो, उनको हुनु नाका कटाए पछि भइगयो सकिन्छ।
हुन्छ हुन्छ भाइ बनाउलो, के गर्दो यसै छ जिन्दगी।
ल ल ल अब यो नाकामै पुग्यो हम त चेक पोस्ट छ कसै भने पो। ल ल ल ल ल।
ए भाइ झोला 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 देखाउनु पर्यो, निकालौँ।
ल बहिनी झोला देखाउनु पर्यो एकचोटि झोला। कहाँ जान लागेको बहिनी? काठमाडौँ जान अरे। ए किन जाने हो? पढ्न। यी को हुन् त फेरि?
ए बाबु एकचोटि तपाईँ यहाँ आउनुहोस् त।
ए बहिनी नाम के हो हजुरको?
ल भाइको नाम चाहिँ के हो?
गोविन्द।
गोविन्द, अनि तपाईँ तीनजना आज सँगै गइरहनु भएको छ, उनीहरू को हुन् त?
नै मलाई थाहा छैन।
अनि तेरो बुवाको नाम चाहिँ के हो?
बुवाको नाम, मेरो रियल बुवाको नाम गजेश।
ए, तिमी बुवामा कन्फ्युज छौ, रियल बुवा र अनरियल बुवामा? ए, त्यसो भए तिम्रो आमाको नाम चाहिँ के हो?
आमाको नाम लक्ष्मी।
ए ल ल।
बहिनी नाम के हो? मेरो नाम लक्ष्मी। हजुरको चाहिँ?
रामसिंह।
अनि रामसिंहजी एकचोटि तपाईँ यहाँ आउनुहोस् त। नाम भनिसक्नुभयो होइन?
हजुर हजुर, मेरो नाम रामसिंह।
तपाईँको घर चाहिँ कहाँ हो?
मेरो घर यहीँ हो, थापाथली गाउँ।
थापाथली गाउँ। अनि उनी तीनजना को को हुन् त?
ऊ चाहिँ मेरो श्रीमती लक्ष्मी अनि ऊ चाहिँ मेरो छोरो गोविन्द।
ए, छोरो गोविन्द, तिम्रो नाम चाहिँ रामसिंह।
ल बहिनी भन्नुहोस्, नडराइकन भन्नुहोस् त, उहाँ को हुन्? उहाँ मेरा बुढा। यो कलिलो उमेरमा त बुढा जस्तो लागिरहेको छैन नि, यही को हुन् त फेरि? यो छोरो। छोरा जस्तो त देखिन्न छैन। यो कलिलो उमेरमा छोरा पायो र यति ढिलो छोरा पायो त तिमीले? के गर्ने, बुबाले त छिटै बिहा गरिदिनु भएको छ।
ए, त्यो एकजना वडा अध्यक्षज्यूले हामीलाई फोन गर्नुभएको थियो, पक्कै पनि यिनीहरू हुन सक्छन्। त्यही भएर मैले अहिले पनि सोधपुछ गरेँ, गोप्य रूपमा सोधपुछ गरेँ। यो बाबुले के भन्छ भने यो चाहिँ मेरो बुवा, म यसलाई चिन्दै चिन्दैन भन्छ। फेरि उहाँले भन्छन् योलाई मेरो छोरो हो, उसले भन्छ यसलाई चिन्दै चिन्दैन। बुवाको नाम गणेश हो भन्छ, उहाँलाई सोद्धा रामसिंह भन्छ।
होइन होइन, यो त मेरो भाइ हो। कसले भन्यो छोरो हो भनेर? यो त मेरो भाइ हो। तिमीहरूले बाटोमा आउँदाखेरि हामीहरूलाई यस जहिले पनि यसरी फसाउन सक्छ, नडराई भन त। हामी घरमा बुबाले पढाउन सक्दैन भनेर घरबाट भन्नुभयो। अनि हामी दुइटै भाइ र बहिनी घरबाट ऊ त्यो दाइले भन्नुभयो म पढाउँछु लेखाउँछु जागिर लगाइदिन्छु भन्यो। अनि भाइ र म आएँ। बाटोमा आउँदाखेरि मलाई बुढो भन्, भाइलाई छोरा भन् भन्यो। तिनीहरूले के गर्ने त? अनि त्यसै फसेर आएँ हामी। ए, यी दलालहरू आफ्नै व्यक्तिलाई यसरी फसाई लिएर आउने गाउँबाट। ए त्यसो भए ल भन्नुहोस् त सर।
उनीहरू भनेको यो गाउँको नम्बर 1 दलालहरू रहेछन्। भारतमा लग्यो, दिल्लीमा लग्यो, बेच्यो, खायो। यिनीहरूलाई म अहिले गएर फोनमा राख्छु।
ल बहिनी, तिमी यसरी नजानु, आफ्नै मान्छेले पनि जहिले पनि फसाउन सक्छ, जहिले यसरी नजानु है। बेरोजगारी आर्थिक स्थितिले गरिबीको कारणले बहिनीहरू धेरै जान लागेका छन्, यस्ता दलालीहरूसँग फसेर आफ्नै बहिनी बनेर जान लागेका छन्। यसरी नगर्नु, यिनीहरूलाई कानुन अनुसार यिनीहरूलाई सजाय हुन्छ, यिनीहरूलाई सुरक्षा हुन्छ। ल तिमी एकचोटि जिल्ला प्रहरी कार्यालयमा जानु त।
होइन, अहिले यिनीहरूको बुवालाई यहाँ बोलाइन्छ, त्यसपछि त्यो कुखुरालाई मात्रै खोरभित्र हाल्नु भन्ने छ।
हाल्नलाई
हाम्रो कर्तव्य हो यो।
सर यो पोल्ट्री हो।
नबोल्नुहोस् नबोल्नुहोस्, फटाफट हिँड्नुहोस्।
सर तपाईँ खोरमा हाल्ने कुरा नगर्नु, हामी मिलाइहाल्छौँ भने यसो मिलाउनु मिलाउनु।
होइन होइन, त्यो हाम्रो कर्तव्य हो, नेपाल प्रहरीको सुरक्षा गर्ने कर्तव्य हो। हामी कडाभन्दा कडा कारवाही गर्छौँ तिमीहरूलाई।
एकचोटि यहीँ रुक्नु त, तिम्रो बुवासँग फोन गर्छौँ हामी। ल भाइ, बहिनी नम्बर भन त तिमी।
980480 4 4।
यस्तो पनि नम्बर हुन्छ त? कहाँ हुन्छ त नम्बर? तिमी भन त बहिनी। 98 68 70 44 65। हेलो अङ्कल, तिम्रा छोराछोरीहरू यो नाकाबन्दीमा छन्, यिनी गुन्डा जस्तो देखिरहेछन्, बेचबिखनको निम्ति लग्न गएका छन्। तिमी एकचोटि छिटो आइदिनु पऱ्यो के?
तपाईँले एकचोटि छिटोभन्दा छिटो हाम्रो प्रहरी कार्यालयमा पुगिदिनु पर्यो। हामीहरू यसलाई यिनीहरू दुईवटै चोरहरूलाई कडाभन्दा कडा कारवाही गर्नेछौँ। यिनीहरूलाई हामी खोरमा हालेर छोड्नेछौँ यिनीहरूलाई।
यिनीहरूलाई त कानुन अनुसार कारवाही हुन्छ। बहिनी यसरी तिमी कहिले पनि नआउनु, आफ्नै मान्छेले फसाउन सक्छ, यसरी गरेर पढाउँछौँ लेखाउँछौँ भनेर फसाउन सक्छन्। अङ्कल, यी तिम्रा छोराछोरी हुन्?
मेरी चेलो यो, मेरी चेलो यो, मेरो यो, मेरो चेलो यो नानी क्या तले मुली यो दिया। यिनीहरू हामीले हमाया के है भने मेरो चेली जागिर लाने खाएको ल खाउने यिन तमले यिन नभए क्या मुखा 5000 रुपियाँ म सुन या डल्ला भने उनीहरूले सुन दा डल्ला भनेपछि कि तमले ठामा क्या किनु ठामा क्या नेता किन भने त्यो अझ म त बाहिर काठमाडौँ पुग्छ देखि।
जहिले पनि जनताको पक्षमा उठेका हुन्छौँ। हामी गलत गर्नेहरूलाई हामी कडाभन्दा कडा कारवाही गर्नेछौँ। तपाईँको लागि कुभलो सोचेर होइन, तपाईँको लागि भलो सोचेर हो। तपाईँ अशिक्षित हुनुहुन्छ, गरिबी हुनुहुन्छ, गरिबको कारणले गर्दा तपाईँलाई एउटा 5000मा भुलाएर एउटालाई 20,000मा भुलाएर तपाईँको छोराछोरीलाई यिनी बेचिरहेका छन्। त्यही भएर हामीले यहाँ हामीले सबै कुरो छिनपान गरिसकेपछि यिनीहरू भारततिर भागिरहेका थिए। त्यही भएर हामीले यिनीहरूलाई कडाभन्दा कडा सजाय दिने गरेका छौँ। यिनीहरू भारतमा लगेर यौनजन्य दुर्व्यवहारमा फसाएर यिनीहरू तपाईँको इज्जत, तपाईँको मान सम्मान प्रतिष्ठालाई यिनीहरू गायब गर्न खोज्दैछन्। तपाईँ बुझ्नुहोस् एकचोटि।
अब यो के नमान्नु त म त विश्वास त कति नमान्नु भन्छ के त भन्दैन।
अङ्कल, यसरी फसाउन खोजेका यी दलालहरूले तिम्रो लागि यो सुनको दाँत 5000को तिम्रो घरको लागि आर्थिक स्थिति कमजोर छ पठाउला, अनि बहिनीको लागि 20,000को जागिर छ, अनि ऊ बहिनीलाई विद्यालयमा भर्ना गराउँला पढाउँला भनेर यिनीहरूले फसाउन लागेका छन्। यसरी अङ्कल, यसरी आर्थिक स्थिति कमजोरीको कारणले, गरिबीको कारणले तिमीहरूले यसरी आफ्नो छोराछोरीलाई यसरी फसाएर घरमा अरूले कसैले कसैले लग्ने नगरी सोधपुछ गरी प्रहरी कार्यालयमा खबर गरी हजुरहरूले हामीसम्म खबर गर्नुपर्छ।
पर यो तपाईँ झोलामा के झोलामा आफ्नो झोलामा यी पलाका यिन बेला चला चली बेत्ता हलो यने म गा सुना दा डल्लो भने किन त म भचा भचा नि धेरै किन त यिनलाई चाहिँ कारबाही हुन्छ, कारबाही गर्नु पर्थ्यो होला।
यिनीहरूलाई कानुनले बमोजिम यिनीहरूलाई कार्य हुन्छ, तिमीहरूलाई सुरक्षा हुन्छ। अङ्कल, जिल्ला प्रहरी कार्यालयमा गरेर मै यिनीहरूलाई कार्य हुन्छ, उतै जाउँ।
जान अब यिनीहरू झन्या यिनीहरू म कानुनलाई जान तिनीहरू म होइन भट्याले जल ठिक ठिक मेरा यो फुले जाके मेरा फुले जाके के दिए यिनीहरू बेच्न भन्ने किन त म भचाने हो। अझ दिए थाम्नु पर्यो।
तपाईँ पनि यसरी नै तपाईँको घर वरपर समाजमा गाउँमा भइरहेका छन् भने 100मा डायल गरिहाल्नुहोस्, उत्तिखेर नै हामी तपाईँको घर घरमा पुग्नेछौँ। यस्ता अपराधीहरूको हामी विच्छिन्न कार्यक्रमको लागि हामी तपाईँको घर घरमा पुग्नेछौँ। बाँकी कुरा हामी
अब निको गरे भएन नदी मेरे चेली मुले पाले पाले अब निजेन अब मुलो चेला चेली पाले यिन बेत्तालाई यिन बेत्ता यिन त म के गरौँ न हजुर बुढो मान्छे क्या टुटु दादाहरूले लागि अब तम सबलाई जाने अब मान्छे मनको अब हुन्छ नि क्या, मान्छे मनको अब हुन्छ। अब बाहिर कुरा के भएर भ्यालो मान्छे होइन र त्यो मन हुने हो, यो जो दाइ बाजा हो मन हुने हो, कालो मन यो चस्मा लगाएको हो। तपाईँले त सबैले विचार गर्नु पर्यो। मेरा जो हो 5000मा त्यो नानो लोभ लाज दिदीबहिनी बोकेर क्या त्यो हो। अब तमलाई सम्झाएको सम्झाउने अब निको गरीबाट तपाईँले सम्झाए नै भएन। म बुढो मान्छेले त्यो त हुनु धेरै यहाँ बेची नाम भन्नुभयो। मैले नमा ध्यान नभेटिने तपाईँले खाएर मेरो यही हालत भयो।
रेडियो सुन्नुहोस्, घरमा टिभी भए टिभी हेर्नुहोस्, होइन भने रेडियो सुन्ने गर्नुहोस्। तपाईँ सम्पूर्ण गाउँलेहरू पनि, तपाईँ पनि एकदमै तपाईँ बुढो हुनुहुँदो रहेछ, अशिक्षा रहेछ, गरिबी रहेछ, अब लोभ लालचमा फसेका रहेछ। जब एउटा 5000को लागि यो दुईमा पढ्ने भाइलाई पठाएका रहेछ, एउटा 20,000को लागि त्यो यसी दिएर स्कुल पढ्ने उमेरमा बहिनीलाई त्यहाँ पठाइरहेको रहेछ। यिनीहरू त एकदमका गद्दार हुन्। यिनीहरू दिल्ली, बम्बई, कलकत्ता यस्ता विभिन्न ठाउँहरूमा लगेर यिनीहरूको देह व्यापार गर्ने मान्छे हुन् यिनीहरू। यिनीहरूले अझ पनि गर्न सक्छन्। यदि तपाईँको टोल छिमेक छर छिमेकहरूमा पनि यस्ता मान्छे आएपछि अरू केही नगरिकन 100मा डायल गर्नुहोस्, हामी तपाईँको घर घरमा पुग्नेछौँ। त्यसपछि हामी तपाईँको निरन्तर सेवामा लागिरहनेछौँ।
अब भन्ने के भन्नु छोडिदियो। पारे मान्छेका अङ्ग प्रत्यङ्ग कानुन विपरीतले ओसार पसार गरिहाल्यो, एउटा अङ्ग अर्को अङ्गमा हालिहाल्यो, त्योलाई कानुन कारबाहीमा परेको भन्ने कानुनी अपराध हो भन्ने त सुनेको हुने भएन।
अब गरिबी अशिक्षाले यहाँ भन्न हुनान। अब कानुन विपरीत काम गरेका कारवाही हुन्छ। अब यो हो न हो गर्दुम, यो हो न हो गर्दुम, लोभ लालचमा न हो भन्नु भन्दा त्यो मुनेको भएर म चाहिँ गरिब भए, बुढो मान्छे भए, यिनीहरू भविष्य चिन्ता भए त हुँदा हिजो म अब झन् म भए क्या गर्नु पर्यो, यिनीहरू त म अझ आइने विचार लाग्छ अब त नहो अघि।
हाम्रो घर घरमा चोरी डकैती हुन्छ, यस्ता अपराधिक कार्यहरू भइरहेका हुन्छन्। कहिलेकाहीँ कसैको घरमा केही चोरी भयो रे, कसैको घरमा केही चोरी भएको रे, तपाईँ अपरिचित मान्छेलाई तपाईँको गाउँ समाजमा आइसके पछाडि राम्रोसँग सोध्नु होला, के काम गर्छौ, कहाँ हो, के हो, कसो हो, कति हो भन्ने कुरा सम्पूर्ण स्पष्टसँग सोध्नुहोस्। त्यसपछि शङ्कात्मक मान्छे भएपछि हामीलाई तुरन्त सम्पर्क गर्नुहोस्, हामी जसरी पनि तपाईँको छिमेकमा पुग्नेछौँ।
ल सर, जिल्ला प्रहरी कार्यालयमा गएर गराउँदा इन्द्र।
बिहान मेरा मेटेल खाइयो, मेटेल खाएका बन भन्ने अहिले आफन बुढो बन्ने भयो। के गर्नु अब भित्री जाने गर्दौ कि क्या गर्नु त?
यदि हाम्रो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला, साथै भिडियोमा कमेन्ट गरिदिनु होला, सेयर पनि गरिदिनु होला, साथै हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई दबाइदिनु होला ताकि हाम्रो भिडियो सबैभन्दा पहिला हजुरहरू सामु पुगुन्।